दर्शकवृन्द, यति बेला यो अनकन्टा ठाउँमा मेयर साहबले यति बेला एक्लै यो महा मुसलधारे पानीमा चाहिँ नि काम गरिराख्नु भएको छ। यहाँ छ यो मुसलधारे पानीमा सबैले आफ्ना शरीरलाई बचाउनको लागि चाहिँ लागिराख्नु भएको छ, तर पनि हराएको छ भन्ने खालको कुरा अघि सुनेको भेटाउनु भयो।
तल छोडिएछ अनि किचनमा लगाएछ
कहाँ छोडिएछ?
भनेर भनिरहेछ नि त।
छ
सुरुमै समेत भएको छ नि, त्यही कुरा उठाएको उठाएको गर्नुभयो क्या उहाँहरूलाई। त्यो चाहिँ मलाई ठिक लागेन।
ठिक लागेन है,
पुनरावलोकन गर्ने भनेको चाहिँ कहाँ कहाँ बढी भएको छ त्यसलाई हेरेर गर्ने भनेको हो नि त।
हेरेर काटसाट गर्ने।
गर्ने।
दर्शकवृन्द, यति बेला अत्यन्तै ठुलो पानी परिरहेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू, यति बेला महाकालीबाट पनि आउनु भएको छ। आज यो पानी आएको खतरै हो। ल, ओ my God, पानी त व्यापकै आयो त साथीहरू। ओहो, ल साथीहरू, यति बेला पानी निकै ठुलो आइराखेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ आउने बित्तिकै पानी आएको छ। सबैजना यति बेला कोही काम गरिराख्नु भएको छ, कोही अलमल्ल परिराख्नु भएको छ। ल गाह्रो छ अहिले भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ काम सुरु भइसकेको छ। ल हेर्नुहोस् त, यस्तो पानीमा पनि साथीहरू यति बेला अत्यन्तै ठुलो पानी परिरहेको छ, तर श्रमदाताहरूले यति बेला बक्का बक खन्ने काम गरिरहनु भएको छ। कोही रुखको फेदतिर हुनुहुन्छ। मेयर साहब कहाँ हुनुहुन्छ हामी एकचोटि तपाईँहरूलाई देखाउनेछौँ। ल एकछिन शीतल पानीलाई चाहिँ नि ओत लाग्नको लागि।
पानीले पानीले रेन्कोट ल्याइएन।
ओहो, अगाडि गइसक्नु भएको छ मेयर साहब। यो पानी झरीमा साथीहरू,
गएर आएर आउँछु भनेको।
पानी त भयङ्कर आयो नि यार। ल साथीहरू, आम्मामा कत्रो पानी पर्यो, अत्यन्तै ठुलो पानी। ए यता नाच्दै हुनुहुँदो रहेछ फेरि। ओहो, ल नाचगान भइराखेको छ, कसैले काम गरिराख्नु भएको छ। अत्यन्तै ठुलो पानी परेर यति बेला अवस्था निकै अस्तव्यस्त बनाइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल है, ओहो, भयङ्कर ठुलो पानी यति बेला परिरहेको छ साथीहरू।
आम्मामामा, अत्यन्तै ठुलो पानी यति बेला यहाँ परिरहेको छ।
होइन खतम। म त यही पानीमै बस्छु ल।
के भयो? पानी झनै धेरै आउला जस्तो छ त। यति बेला धामी उत्रिसक्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओ my God, यति ठुलो पानी परिरहेको छ भने यहाँ धामी बस्ने काम गरिराखेको अवस्था छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। ओ my God, अत्यन्तै ठुलो पानी यति बेला परिराखेको छ। सबैजना अलमल्ल परिराख्नु भएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। के गर्ने के गर्ने के गर्ने होला, यति ठुलो पानी परेको छ कि। दर्शकवृन्द, यति बेला अत्यन्तै ठुलो पानी परिरहेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। ल साथीहरू, सबैजना यति बेला अलमल्ल परिराख्नु भएको छ। यति ठुलो पानी परेको छ, यहाँ हेर्नुहोस् है, भलै बगिराखेको छ। ल यस्तो पानी कत्रो पर्यो, आम्मामामा। ल हेर्नुहोस्, यस्ता सानसाना नानीहरू पनि आइपुगेका छन् यहाँनिर। र यहाँ हामी यसरी देखिराख्दाखेरि प्रायः छाता उडिराखेको यो दृश्य हामी यहाँ देखिरहेका छौँ। अलिकति तपाईँहरूलाई म सरस्वती देखाउँछु। यहाँ कसैले काम पनि गरिराख्नु भएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
जय श्रमदान।
जय श्रमदान। ल हाम्रो महाकालीबाट आउनु भएको छ हाम्रो सरहरू होइन?
हजुर हजुर,
बिजोग हुनुभयो त सर?
बिजोग भयो नि, अब सोचे जस्तो गर्न पाइएन।
सोचे जस्तो गर्न पाइएन?
हजुर, अब यहाँ आएर केही श्रम गरेर यहाँ हामीले पनि केही गरौँ सोचेर आएको थिएँ, पानीले साथै दिएन।
हजुर है, पानीले मौसमले साथ दिएन।
हजुर हजुर, मौसमले साथ दिएन, आएर केही गर्नै पाएन, भने जस्तो सहयोग गर्नै पाइएन भन्नु।
हजुर, त्यो जोस जहाँ गएर त्यो हुटुटीसँग आउनु भएको थियो त्यो अनुसार काम गर्न पाइएन, दुःख लागिरहेछ है।
हजुर, त्यो अनुसार काम गर्न पाइएन, दुःख लागिरहेछ। हजुर, ठाउँ त एकदम रमाइलो लाग्यो मलाई यहाँ देखेर, यहाँको परिवेश देखेर, यहाँको जनताहरूको एकजुट देखेर हामीलाई पनि यस्तै गर्नुपर्छ हाम्रो ठाउँमा भन्ने खालको त्यो अनुभूति भइरहेको छ अहिले।
कस्तो रहेछ ठाउँ? हजुर, तपाईँहरू खास समृद्ध राष्ट्र निर्माणका लागि सङ्कल्प अभियान नेपाल भनेर यो लोगरसहित आउनु भएको छ होइन, महाकालीदेखि मेचीसम्मको लागि उद्देश्य चाहिँ खास अझ भनिदिनुहोस् न तपाईँहरूको मुखरबिन्दुबाट।
हजुर, हाम्रो खास उद्देश्य भनेको नागरिक एउटा स्वतन्त्र हुनुपर्छ, उसले चाहिँ आफूले चाहेअनुसारको आफ्नो रोजेको मान्छेलाई चाहिँ छान्न सक्नुपर्छ। कसै दल पार्टीहरूसँग त्यो एकबद्ध भएर उनीहरूकै पछि लागेर उही हो भनेर लाग्नु हुँदैन। हामी चाहिँ स्वतन्त्र भएर एउटा जिम्मेवार भएर आफूले राम्रो मान्छेलाई अगाडि बढाउनुपर्छ भन्ने खास उद्देश्य हाम्रो।
यो खास तपाईँहरूको यो अभियान कसरी जन्मियो, किन जन्मियो?
यो हाम्रो अभियान कसरी चल्ने भने चाहिँ हामी यो गरेकोमा हाम्रो पार्टीहरू देखेर मान्छेहरू दुःखैसक्यो, उनीहरूले भने जस्तो काम गरिदिँदैनन्, सोर्स पावर उनीहरू खानपिनमै व्यस्त भए, जनताको आवाज सुनिदिन लागेनन्। अब हामीले सोच्यो अब उनीहरूको पछि लागेर केही हुँदैन, अब हामी युवाहरू चाहिँ अब स्वदेशमै भएर यहीँ युवालाई यतैतिर राखेर हामीले के अब यही उनीहरूको पछि नलागेर हामी चाहिँ के अगाडि जुटेर जनचेतना जगाएर हामी सब स्वतन्त्र भएर अगाडि बढ्नुपर्छ भनेर नै हामीले यस्तो गर्न खोजेको।
Thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ विष्णुबहादुर बोहरा, घर धनगढी कैलाली।
हस्, दर्शक महानुभाव, धनगढी कैलालीबाट हुनुहुन्छ उहाँ। उहाँहरूको चाहिँ नि एउटा अभियान छ, त्यो अभियानका साथ यति बेला उहाँहरू आइपुग्नु भएको छ भने यति बेला भने अत्यन्तै ठुलो मुसलधारे पानी परेको छ। यो मुसलधारे पानीमा सबैले आफ्ना शरीरलाई बचाउनको लागि चाहिँ लागिराख्नु भएको छ, तर कतिले सक्नुभयो कतिले सक्नु भएको छैन भने ओहो हाम्रो वडा अध्यक्षज्यूको फोन पनि हराएको छ भन्ने खालको कुरा अघि सुनेको, भेटाउनु भयो?
हजुर सर, हजुर। तल छोडिएछ अनि किचनमा लगाएको छ,
कहाँ छोडिएछ?
तल चौतारामा नास्ता खाएको म
झरेछ कि छोडिएछ?
छोडियो नि, मैले झिकेर गरेको थिएँ अनि चाउचाउरा पानी हातमा बोकेर हिँडिहालेको थिएँ। फोनमा बोलेर भुइँमा राखेको थिएँ, चिने कुकले चिन्नु भएको।
चिने कि चिनेनन्? चिने। तर यो श्रमदानमा खासै काहीँ छोडिएको छ अथवा झरेको छ भने पनि लान चाहिँ लाँदैनन् अथवा सही सलामत दिन्छ भन्ने पनि छ।
दिन्छ, दिनेछ, दिन्छ पनि होइन, हुनु पनि पर्छ त्यो।
यो श्रमदानको एउटा संस्कार त्यो पनि है। तपाईँ आफैले भुक्तभोगी हुनुभयो नि होइन?
भोग्यो। हजुर।
तपाईँको सामान झरेको थियो, सही सलामत त्यो
कहिलेकाहीँ मन्दिरमा जुत्ता चप्पल हराउँछ, पूजा गर्न गएको मान्छेले जुत्ता चप्पल चोरेर हिँड्छन्।
आज चाहिँ मामा तपाईँ मोबाइलै छोड्ने गरी त्यस्तो बेहोसमा के हुनुहुन्थ्यो?
गर्मीले नि, गर्मीले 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 होसै थिएन,
त्यही त, अब होस भएको भएदेखि त मोबाइल छोड्नुहुन्थेन है
हुँदैन थियो, गर्मीले बेहोस बनाएको थियो।
गर्मीले है।
त्यही भएर पानी पर्दैछ
यहाँसम्म आउनलाई त्यति सजिलो थिएन, बल्ल तल्ल आइयो पसिना।
थिएन। आइपुग्यो, आइपुग्दा फोन हराएको छ।
यहीँ थाहा पाउनुभयो
यहाँ आएर थाहा पाएको, उहाँहरूसँग बात मार्दै गर्दा थाहा पाएको।
हो? केही छैन, हराउँदैन। तर यहाँ आएर पसिना सुक्ने बित्तिकै बेल्चा हान्नु पर्यो भनेको कसैले पाएनन्।
पाएन बेलुका ऊ पाउँदै गर्दैछन् पानीमा पनि कसैले।
मौसम त खत्रै भयो त, के हो यो?
म प्रकृति पनि हाम्रो प्रकृति पनि श्रमको विरुद्धमा छ के।
यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने? प्रकृति पनि। ओहो, यसो भन्दाखेरि सुन्दाखेरि अनौठो देखियो, सुनिएला होइन, तर त्यस्तै देखियो यहाँ
हजुर त्यस्तै थियो। तर अघि गर्मी भएको कारणले चाहिँ पानी परेको, गर्मी अत्याधिक थियो नि आज त्यहाँ, अत्याधिक थियो।
है। है, यसलाई राम्रै भन्ने कि नराम्रो भन्ने हो?
यो गर्मी पश्चात पानी पर्छ, प्राकृतिक नियम हो। अब यो अहिले बर्खा पनि हो, बर्खामा पानी नपरे कहिले पर्छ होइन?
कसले पर्छ होइन?
पर्छ, पर्नुपर्छ। तर यहाँ चाहिँ सबैको ओढन रहेनछ, मेरो जस्तै।
तपाईँको जस्तै
मेरो जस्तै धेरैको ओढन रहेनछ, सबै भिज्नु भएको छ।
पूर्व तयारी अलिक कम रहेछ नि त अध्यक्षज्यू तपाईँको।
कम छ, कम छ। अब सर्वदान दिने कुरा, छाता बोकेर को हिँड्ने फेरि? छाता बोकेर हिँड्ने त्यो पहिला जस्तो गनिन्छ फेरि।
बर्खा हो, पानी आउँछ भन्ने त थियो नि।
तर बिहान आउँदैन जस्तो लागेको थियो, बिहान
हजुर, ओहो, थिएन।
पानी पर्ने खालको थिएन।
हिजो बैठक, कार्यपालिका बैठक राम्रो भयो नि त।
अत्यन्तै राम्रो।
यतिलाई पास गर्नको लागि हामीलाई कति लाग्यो?
एक महिना बढी लाग्यो होला।
18 चोटि त बैठकै बस्नु पर्यो,
अझै आइतबार पनि बस्दैछ।
आइतबार पनि।
अनि 26 गते नगरसभा, 26 गते।
हजुर, त्यही त, तपाईँले यसो हेर्दै हुनुहुन्थ्यो होइन, सामान्य कुरामा त विवाद नगरिदिएको भए पनि हुन्थ्यो नि त, लिएर जानुपर्छ भन्ने खालको कुरा तपाईँको आशा व्यक्त थियो है।
मेरो भनाइ त्यही हो। हो। अब त्यो कर सम्बन्धीको पुनरावलोकन गर्ने भनेर भनिरहेछ नि त, सुरुमै सम्बन्धी भएको छ नि, त्यही कुरा उठाएको उठाएको गर्नुभयो क्या उहाँहरूलाई।
छ,
त्यो चाहिँ मलाई ठिक लागेन।
ठिक लागेन है,
पुनरावलोकन गर्ने भनेको चाहिँ कहाँ कहाँ बढी भएको छ त्यसलाई हेरेर गर्ने भनेको हो नि त, गर्ने भनेको हो नि त।
हेरेर काटछाट गर्ने सकि त गयो।
अनि त्यति हुँदा हुँदा पनि त्यही कुरालाई उठाइरहनुहुन्छ अनि त्यही भएर मैले धेरै त्यो नगरौँ भन्नु खोजेको
तपाईँले खास आवश्यकता ठान्नु भएन त्यहाँनिर बोल्नको लागि,
होइन। गर्न पर्छ, गर्न पर्थ्यो, तर सबैले यो यो कुराहरू चाहिँ बढी भएको छ, यो कुराहरू घटी भएको छ भनेपछि पुनरावलोकन सहित संशोधन सहितको ल्याउने भने सकिएको नि।
पुनर्लोकन गर्ने सकिगयो। ओहो, त्यति भए त सक्यो झन्डै साहब भाइ।
त्यो चाहिँ बुझ्नु पऱ्यो, त्यति चाहिँ बुझ्नु पऱ्यो भन्ने कुरा हो।
26 गते नगरसभा बस्ने भयो नि त, अब बजेट पास भयो अब है।
बस्ने भयो, बजेट पास भयो,
कर्मचारीले जागिर तलब पाउने भए पाउँछन् हो।
पाउँछन् अब, दसैँ खर्च पाउँछन् होला।
ल, thank you so much, धेरै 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 धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो
यसो छाता यता दिउँ न, धेरै भयो भने बरु
4 नम्बर वडाका वडाध्यक्षज्यू हुनुहुन्थ्यो भने हाम्रो त्रिलोचन सर पनि अलिअलि भिज्नु भएछ।
उल्टो भन्दा छाता हजुर सर,
तपाईँ खास अलिअलि भिज्नु भएको धेरै हो?
यो अब 75% भिजेको यो कविता चाहिँ
हो होइन, पसिना पनि थियो यत्तिकै अघि
पसिना थियो र याद गरेन, भिजेर मान्छे अब ढाडिएला जस्तो छ।
है। गजब पानीले भिजेर यति बेला साथीहरू बिजोग भइराखेको छ, तर काम गर्ने श्रमदाताहरूले भने काम गर्न छोड्नु भएको छैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
ल हेर्नुहोस् त, यति बेला दर्शक महानुभाव मेयर साहबहरू कता हुनुहुन्छ त्यो दृश्य पनि तपाईँहरूलाई म यहाँ देखाउने छु। कसको झोला यहाँ हो? यति बेला हेर्नुहोस् है, यहाँ काम गरिराख्नु भएको छ दिदीबहिनीहरू पनि बिजी बिजी काम गर्दै हुनुहुन्छ। काम गर्न सजिलो छैन। ल हे, ल खगेन सर, खगेन सरलाई हामी देख्दैछौँ यहाँनिर। साथीहरू, हाम्रो मेयर साहबको टोली चाहिँ कता हुनुहुन्छ? अगाडि हो। आम्मामामा, ल हेर्नु त बिचरा यस्तो माया लाग्दो छ, हेर्नुहोस् त। ल हेर्नुहोस् त, महा पानी परिराखेको छ तर काम गरिराख्नु भएको छ। हेर्नुहोस् है यहाँ, अत्यन्तै ठुलो पानी परेको कारणले गर्दाखेरि काम हुन सकेको छैन। ओहो, मेयर साहब यति बेला यहाँ एक्लै काम गरिराख्नु भएको हामी यहाँ देख्दैछौँ पर।
तपाईँहरू चाहिँ किन त्यहाँ? ए सरी सरी सरी।
साथीहरू, यति बेला मेयर साहब भने यता काम गरिराख्नु भएको रहेछ एक्लै। दर्शकबिन तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेयर साहब चाहिँ एक्लै काम गरिराख्नु भएको छ, हेर्नुहोस् है यहाँ। ल दर्शकबिन, यति बेला यो अनकन्टा ठाउँमा मेयर साहबले यति बेला एक्लै यो महा मुसलधारे पानीमा चाहिँ नि काम गरिराख्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ, यहाँ एक्लै यति बेला काम गरिराख्नु भएको छ। कोही पनि यहाँ हुनुहुन्न, केहीजना मात्रै हुनुहुन्छ। ओहो, ल साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अत्यन्तै ठुलो पत्याउनै नसक्ने पानी एकैछिनमा परेको कारणले गर्दाखेरि तर मेयर साहब भन्ने चाहिँ पानीसँग चाहिँ नि
बोलाउनु आउनुभयो होइन, म
हार्नु भएको छैन। दर्शक महानुभाव तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब भने चाहिँ यहाँ दिदीबहिनीहरूको टोली आइपुग्नु भएको छ यहाँ। ल हेर्नुहोस् दर्शकबिन, यति बेला यो पानी परेको कारणले गर्दाखेरि सबै श्रमदाताहरू लगभग लगभग 75% भिजिसक्नु भएको छ। मा यो अनकन्ट्रार जङ्गलमा यति बेला हामी छौँ भने यो जङ्गलमा यस्तो पानी परिरहेको छ। सुक्खा महिनामा यो पाइप जल्ने भएको हुनाले गर्दा यो बजाउनु पर्नेछ। त्यसले गर्दाखेरि मेयर साहबले यति बेला यो दुःख गरिराख्नु भएको छ। सुरुमा त एक्लै काम गरिराख्नु भएको थियो। ल माटो लित्यो, ए ए ए पक्नुहोस् त। यो पनि रमाइलो छ, एक रमाइलो होइन।
भयो होला है।
ल साथीहरू, यति बेला अत्यन्तै ठुलो यो मुसलधारे पानी पर्दाखेरि पनि श्रमदाताहरूको चाहिँ नि जोस जाँगर उमङ्ग उत्तिकै हामी देखिरहेका छौँ भनेदेखि। ल मेयर साहबले अहिले ओढ्ने चिज पनि केही ओढ्नु भएको छैन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी परबाट अरू टोली आउँदै हुनुहुन्छ।
अरू टोली परबाट आउँदै हुनुहुन्छ। यो पानी रोकिने अवस्था यति बेला मैले देखिरहेको छैन। पानी अत्यन्तै ठुलो पानी परि नै रहेको छ। साथीहरू, रुखको स्यालमा ओत लाग्ने अवस्था छैन। यो पानी यति ठुलो पानी परेको छ कि कुरै नगरौँ। यस्तो ठाउँतिर भल बगिराखेको छ। ल हेर्नुहोस् है यहाँ, ओहो ल हेर्नुहोस् त,